विराटनगरस्थित मार्टस मेमोरियल प्लस टूमा आबद्ध शिक्षकहरूका लागि एक दिने प्रि–सेसन मिटिङ सम्पन्न भएको छ। शनिबार विराटनगरमा आयोजित कार्यक्रममा मार्टस मेमोरियल फाउन्डेसनका अध्यक्ष विष्णु डङ्गोलको अध्यक्षतामा रहेको थियो। कार्यक्रममा प्लस टू तहमा अध्यापन गराउने शिक्षक तथा प्राध्यापकहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै कलेजका प्रिन्सिपल सीएम श्रेष्ठले यसै शैक्षिक सत्रदेखि सञ्चालनमा आएको मार्टस मेमोरियल प्लस टूमा हालसम्म करिब 750 जना विद्यार्थी भर्ना भइसकेको जानकारी दिए। अनुभवी तथा दक्ष शिक्षकहरूको उपस्थितिका कारण अभिभावक र विद्यार्थीहरूबीच मार्टसप्रति आकर्षण बढ्दै गएको उनको भनाइ थियो।
गार्जन्सले, विद्यार्थीले विश्वास गर्नुभएको त्यो सीएम श्रेष्ठलाई होइन, मार्टस मेमोरियल प्लस टूले जुन टिम बनायो र प्रोस्पेक्टसमा जुन टिमको नाम बजारमा फाल्यो त्यो नामलाई विश्वास गरे हो। आज मार्टस मेमोरियल प्लस टूमा 750 विद्यार्थीको एडमिसन भइसकेको छ। तपाईँहरूको विश्वासमा त्यो विद्यार्थीको एडमिसन भएको छ र भोलि पढाउने कुरामा तपाईँहरूले अलिकति पनि कन्जुस्याइ गर्नुभयो भने तपाईँहरूलाई गरेको जुन विश्वास छ विद्यार्थी र गार्जन्सले, त्यो विश्वासमाथि कुठाराघात भएको महसुस गर्नेछन् विद्यार्थी र गार्जन्सले। त्यो भएको कारणले गर्दा तपाईँहरू जो जो हामीसँग अब फ्याकल्टीको रूपमा एसोसिएट हुनुहुन्छ, मलाई विश्वास छ सबैजनाले राम्रो पढाउनुहुन्छ, सबैजना क्यापेबल हुनुहुन्छ, तर त्यहाँ क्लासमा कति दिनुहुन्छ त त्यो दिने कुरामा अलिकति पनि लोभ नगरिकन दिनुहुन्छ भन्ने कुरामा म फेरि विश्वास व्यक्त गर्छु।
संस्थापक सदस्य इन्द्र राईले सञ्चालन गरेको कार्यक्रममा विभिन्न विषयका प्राध्यापकहरूले मार्टस मेमोरियल प्लस टूलाई विराटनगरकै उत्कृष्ट शैक्षिक टिमका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
मलाई लाग्छ कि यसमा जुन टिचिङ टिमहरू जुन छ, उहाँले जुन सेलेक्ट गरेको छ, जुन उहाँको स्ट्र्याटेजी थियो, it was अनप्यारलल्ड। आउन समयमा टिचरहरूको पनि सहयोग रहन्छ। यो जुन तरिकाले उहाँले सबै म्यानेज गर्नुभयो र मलाई लाग्छ यो आउन समयमा विराटनगरको सबभन्दा बेस्ट प्लस टू साबित हुन्छ।
यसलाई एउटा उच्च श्रेणीमा विराटनगरमा हुनलाई धेरै प्लस टूहरू आफ्नो उच्च श्रेणीमा सबै हुनुहुन्छ, सबै प्लस टू छ, जसमा मार्टस मेमोरियलको नाम पनि अग्रपन्थीमा होस् सबैजनाको मद्दतबाट। र म एउटा साधारण शिक्षकको रूपमा म जति चाहन्छु, जति मबाट हुन्छ, म सीएम सरलाई र यो टिमलाई आफ्नो भरपूर योगदान दिएर यसलाई अगाडि बढाउने कोसिस गर्दैछु। धन्यवाद।
कार्यक्रममा कलेजका संस्थापक सदस्य अर्जुन श्रेष्ठले गुणस्तरीय शिक्षण पद्धति, शैक्षिक अनुभव तथा विद्यार्थी मैत्री वातावरण निर्माणका विषयमा आफ्नो धारणा राखेका थिए। उनले शिक्षकहरूलाई सकारात्मक सोच, समर्पण र जिम्मेवारी बोधका साथ कार्य गर्न उत्प्रेरणात्मक सन्देश समेत दिएका थिए। त्यसैगरी विज्ञान संकायका संयोजक किरण दासले नयाँ शैक्षिक सत्रका लागि पाठ्यक्रम, शैक्षिक योजना तथा विषयगत संरचनाबारे विस्तृत जानकारी गराएका थिए। संयोजक विज्ञान संकाय मार्टस मेमोरियल प्लस टूमा विज्ञान व्यवस्थापन तथा होटल व्यवस्थापन संकाय अन्तर्गत अध्ययन अध्यापन सञ्चालन हुने जनाउँदै प्रिन्सिपल श्रेष्ठले नियमित कक्षा आगामी असार 11 गते बिहिबारदेखि सुरु हुने जानकारी दिए।